नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता विपिन सुवेदी। आउँदो 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। अहिले चुनावी माहौल तातेको छ। यसै सेरोफेरोमा हामी पोखरा क्षेत्रको सबैभन्दा पुरानो क्याम्पस पृथ्वीनारायण क्याम्पस, जुन 2017 साल भदौ 17 गते स्थापना भएको क्याम्पस, आज करिब 2081 सालमा आइपुग्दाखेरि 12,000 विद्यार्थी उक्त कलेजमा अध्ययनरत रहेका छन् र करिब अहिलेको स्वतन्त्र विद्यार्थी युनियनमा भोटर लिस्टमा 9269 विद्यार्थीहरूले उक्त मतदानमा सहभागी हुँदैछन् र सबैले पोखरा क्षेत्रको उक्त क्याम्पसको यो स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई निकै महत्त्वका साथ हेरिएको छ। आज हामी यिनै विषयको पेरिफेरीमा रहेर अखिल क्रान्तिकारी पृथ्वीनारायण क्याम्पसबाट उम्मेदवारी दिनुभएका अध्यक्षका उम्मेदवार नवीन अधिकारी हुनुहुन्छ। आजको टक सो कार्यक्रम उहाँसँग गर्दैछौँ। नवीन सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सर, आफ्नो अलिकति परिचय दिनु न सर।
सम्पूर्णमा नमस्कार। म चाहिँ नवीन अधिकारी, अखिल क्रान्तिकारी पृथ्वीनारायण क्याम्पसको अध्यक्ष, साथै यस स्ववियु निर्वाचनमा अध्यक्ष पदको उम्मेदवार। धन्यवाद।
सर चाहिँ अहिले पनि अखिल क्रान्तिकारीको अध्यक्षकै रूपमा हुनुहुन्छ, तथापि एउटा समितिको अध्यक्षको रूपमा मात्रै हुनुहुन्छ।
हजुर।
अब केही समय पश्चात भनौँ 5 गतेपछि उक्त क्याम्पसकै एउटा स्वतन्त्र विद्यार्थी युनियनको र अखिल क्रान्तिकारीको तर्फबाट स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षमा लड्दै हुनुहुन्छ।
हजुर।
सरले यति लामो समय पश्चात आएको यो अवसरलाई एउटा नेतृत्व क्षमतामा बदल्ने हिसाबले पनि लागिरहनु भएको अवस्था छ। यहाँ खास कस्ता खालका समस्याहरू, विद्यार्थीमा देखिएका समस्याहरू र क्याम्पसमा देखिएका कस्ता खालका समस्याहरू समाधान गर्छु भनेर र कुन कुन एजेन्डा बोकेर यहाँ चाहिँ विद्यार्थीको बिचमा गएर चाहिँ भोट माग्दै हुनुहुन्छ?
धन्यवाद। सुरुमा त हामीले 29 बुँदे चाहिँ हाम्रा घोषणापत्रहरू तयार गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो पहिलो नम्बरमा नै छ पृथ्वीनारायण क्याम्पसमा अहिले चलिरहेको चाहिँ यो जुन स्ववियु निर्वाचन नहुँदै गर्दा भएको चाहिँ भ्रष्टाचार छ, प्रशासनबाट भइरहेको भ्रष्टाचार, त्यहाँको तत्कालीन सोभियुबाट चाहिँ भएको अनियमितता, सटरहरूको चाहिँ टेन्डरमा चाहिँ गएर ठेक्कापट्टा गर्ने, सटरहरू कब्जा गर्ने पिएन क्याम्पसको वरिपरिका यी सबै खालका चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेर चाहिँ भ्रष्ट आचरण हुन दिने छैन भनेर चाहिँ हाम्रो घोषणा पत्रको चाहिँ पहिलो नम्बरमा छ। त्यस्तै गरी अहिले विद्यार्थीहरू तपाईँले आफैले आकलन गर्न सक्नुहुन्छ, 9269 अहिले हाम्रो मतदाता सङ्ख्या छ, त्यसमा झन्डै 12,000 भन्दा बढी विद्यार्थी सङ्ख्या छ। त्यो अवस्थामा पृथ्वीनारायण क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले तपाईँको भर्ना प्रक्रियामा चाहिँ हजारौँ विद्यार्थीहरूले लाइन लगाएर भर्ना गर्ने अवस्थामा चाहिँ त्यो अवस्था कस्तो हुन्छ होला? तपाईँको एउटा भाउचर भरेर एउटा कोठादेखि अर्को कोठासम्म लाइन लगाएर चाहिँ जुन खालको चाहिँ यो अहिलेको चाहिँ भर्ना प्रक्रिया छ, यसको अन्त्य हुनुपर्छ। विद्यार्थीहरू अहिले हामी यो एआईको जेनेरेसनसम्म आउँदै गर्दा पनि हाम्रा प्रशासन प्रणालीहरू चाहिँ डिजिटलाइज हुन सकेनन्। त्यस कारणले चाहिँ हाम्रो अर्को एजेन्डा छ तपाईँको डिजिटल प्रशासन प्रणाली, प्रविधियुक्त चाहिँ प्रशासन प्रणाली हामीले बनाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको नीतिगत भ्रष्टाचारको पनि अन्त्य हुन्छ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र तेस्रो कुरा के छ भन्दाखेरि तपाईँको समान अवसर, विद्यार्थीहरू चाहे यो गण्डकी प्रदेश क्षेत्रमा तपाईँको दलित समुदायको, जनजाति समुदायको, अहिले ल फ्याकल्टीमा, अरू अरू फ्याकल्टीमा तपाईँको मधेसबाट पनि जोडिएको साथीहरू हुनुहुन्छ। विभिन्न चाहिँ तपाईँको क्षेत्रको, भूगोलको, जातको आधारमा चाहिँ त्यो क्याटेगोराइज गरेको कुरालाई चाहिँ अब अधिक छात्रवृत्ति दिएर समान अवसरमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको अवसर प्रदान गर्दै विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा चाहिँ हामीले त्यो पनि घोषणापत्रमा चाहिँ राखेका छौँ। त्यस्तै गरी तपाईँको हामीले पृथ्वीनारायण क्याम्पसमा एउटा तपाईँको अवसरको कुरा गर्दै गर्दा विद्यार्थीहरूलाई गण्डकी प्रदेशका अधिकांश पालिकाहरूमा हामीसँग 85वटा पालिका छन्। ती 85वटा पालिकामा चाहिँ झन्डै 85वटै न्यायिक समितिहरू छन्। हामीसँग कानुनका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ इन्टर्नसिपको व्यवस्था गराउन सकिन्छ। त्यस्तै गरी चाहिँ शिक्षा संकाय छ, शिक्षा संकायबाट चाहिँ आज हाम्रो प्रदेशभरि एउटा शिक्षकहरूको अभाव छ, हामीले शिक्षकहरू पठाउन सकिन्छ विभिन्न विद्यालयहरूमा समन्वय गरेर। त्यस्तै गरी तपाईँको पार्ट टाइमको जबको कुराहरू छ, हामीले प्रदेश सरकारसँगै समन्वय गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा सरकार र चाहिँ पृथ्वीनारायण क्याम्पसले समन्वय गरेर पार्ट टाइम जबको व्यवस्थाको लागि पनि हामीले प्रयत्न गर्नेछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जस्तो सरले यति धेरै आफ्ना योजनाहरू बताउँदै गर्दा जस्तो अहिले पृथ्वीनारायण क्याम्पसमा शैक्षिक जुन गुणस्तर छ, गुणस्तर खस्केको कुरा पनि यहाँले भन्नुभयो। यो शैक्षिक गुणस्तर जुन खस्केको शैक्षिक गुणस्तरलाई तपाईँले उकास्नको लागि यहाँसँग योजनाहरू चाहिँ के छ?
हामीसँग योजनाको कुरा गर्दै गर्दा हामी अहिले एआईमा आउँदै गर्दा हामीसँग सामान्य एउटा चाहिँ डिजिटल बोर्डको पनि सुविधा छैन। अहिले विद्यार्थीहरू हामी भन्ने गर्छौँ, अहिलेको जेनेरेसन झन्डै हामीले जेनजी भन्ने गर्छौँ, 1997देखि 2012सम्मको जुन विद्यार्थीहरूको चाहिँ एउटा सङ्ख्या अहिले चाहिँ पृथ्वीनारायण क्याम्पसमा अध्ययनरत हुनुहुन्छ र त्यही अध्ययनरत विद्यार्थीहरूको चाहिँ लिडरसिपको रूपमा म अगाडि बढेको छु। त्यसो भन्दै गर्दा चाहिँ उहाँहरूले मनपर्ने खालको चाहिँ हामीले प्रविधि मैत्री, तपाईँको स्किल डेभलपमेन्टको कुराहरूमा तपाईँको विभिन्न खालका चाहिँ टेक्नो फ्रेन्डली चाहिँ प्रोग्रामहरू गर्ने, व्यवहारिक शिक्षामा चाहिँ हामीले अगाडि बढाउने कुरामा चाहिँ हामीले विशेष पहल गर्नेछौँ।
सरले यो कुराहरू भन्दै गर्दा र एआईको इक्जाम्पल दिँदै गर्दाखेरि जस्तो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा लिइने परीक्षा प्रणाली निकै ढिलो छ, जोसँग यहाँ जानकार हुनुहुन्छ र नतिजा प्रकाशन त अझ भयावह अवस्था छ, किनभने धेरै लामो समय विद्यार्थीले कुर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर
यो जुन समस्या छ, यो समस्या निकै नै टड्कारो रूपमा अहिले देखिएको समस्या हो, जसले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा अध्ययन गर्नुहुन्छ। उहाँहरूको यो समस्यालाई सुल्झाउनको निम्ति यहाँले के योजना बनाउनु भएको छ?
हजुर। पृथ्वीनारायण क्याम्पसको स्ववियु अध्यक्षको उम्मेदवार बन्दै गर्दा निर्वाचन पश्चात अध्यक्ष बन्दै गर्दा चाहिँ तपाईँको त्रिवीको चाहिँ ठुलो आङ्गिक क्याम्पसको हैसियतले त्यहाँको स्ववियु अध्यक्ष स्वतः सिनियर सदस्य हुने गर्छ। त्यस अन्तर्गतमा चाहिँ हामीले अहिले जुन खालको चाहिँ यो परीक्षा प्रणाली छ, मैले त्यहाँको चाहिँ प्रशासनलाई पनि भनेको छु, यदि मेरो विद्यार्थी सङ्गठनको तर्फबाट कसैले चाहिँ त्यहाँ अनियमितता गर्न खोज्छ भने उसलाई कारवाही गर्नुहोस्, त्यसको जिम्मा म लिन्छु। त्यस्तै गरी चाहिँ भोलिको दिनमा हामी सिनेटमै बसेर तपाईँको उपकुलपतिसँग कुलपतिसँग अगाडि बसेर हाम्रा अहिलेका परीक्षा प्रणालीहरूलाई अझ सशक्त बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरामा, त्यसबाट गएर तपाईँको रिजल्ट आउने कुरामा चाहिँ हामीले कम्तीमा पनि यसलाई चाहिँ तीव्र गतिमा चाहिँ लैजानुपर्छ भन्ने कुरामा चाहिँ मैले त्यहाँ गएर चाहिँ सशक्त रूपमा आवाज उठाउनेछु। र अर्को कुरा के छ भन्दाखेरि यही परीक्षा प्रणालीकै विषयमा हामी समग्र विद्यार्थी सङ्गठनहरू त्यसको अखिल क्रान्तिकारी नेतृत्व गरेर तपाईँको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटैमा चाहिँ त्यो एन्सर सिट, क्वेसन सिट आउने कुरामा चाहिँ हामीले विशेष पहल पनि गरेका थियौँ। त्यस कारणले सोभी अध्यक्ष हुँदै गर्दा अझ यसलाई चाहिँ भोलि सिनेटमै गएर चाहिँ आवाज उठाउन सकिन्छ भन्ने कुरामा चाहिँ म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो सर चाहिँ अखिल क्रान्तिकारीको पृथ्वीनारायण क्याम्पसको अध्यक्षको चाहिँ आकाङ्क्षी पनि हुनुहुन्छ, निर्वाचन अब नजिकै आइरहेको अवस्था पनि छ।
हजुर
जस्तो नि सर, जस्तो यो शैक्षिक संस्थाहरूमा राजनीति गर्नु के लाग्छ यहाँलाई, चाहिँ सही लाग्छ या गलत लाग्छ, के लाग्छ सर?
हजुर। अहिले जसरी दलीय सङ्घ सङ्गठनहरूको एउटा खालको विरोध आइरहेको अवस्था छ, त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि पृथ्वीनारायण क्याम्पस हिजोको दिनमा एउटा गण्डकी प्रदेशको समग्र राजनीति कता गइरहेछ भने चाहिँ बुझ्ने एउटा चाहिँ क्याम्पस थियो, त्यसले त्यति महत्त्व राख्थ्यो भने आजको दिनमा पनि त्यो महत्त्व राख्छ। तर अहिलेको जेनेरेसनले जसरी एउटा दलीय सङ्घ सङ्गठनको चाहिँ विरोध गर्दै गर्दा त्यसले पारेको प्रभाव के छ भन्दाखेरि तपाईँ यो जेनजी जेनेरेसनले चाहिँ राजनीतिप्रति चाहिँ कुनै चासो दिन सकेन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ झन्डै 4000 5000 चाहिँ न्युट्रल भोटरहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा पोलिटिकल लिट्रेसीको रूपमा विद्यार्थी सङ्घ सङ्गठनहरूले चाहिँ भन्दा माथि उठेर तपाईँको वार्षिक रूपमा चाहिँ तपाईँको विद्यार्थी प्रतिनिधि सभाको रूपमा चाहिँ त्यहाँ विकास गर्ने, पोलिटिकल लिट्रेसीको कुरा गर्ने। यदि विद्यार्थी सङ्गठन चाहिँ आज सक्रिय हुँदैन थियो भने केआइटी विश्वविद्यालयमा भएको घटनामा प्रकृति लम्सालको जुन घटना थियो त्यो चाहिँ विद्यार्थी सङ्गठनले नबोल्दै गर्दा के हुन्थ्यो? रिङ्कु सदा एउटा चाहिँ सिराको एकजना चाहिँ 16 वर्षीय बालिका, उसलाई आफ्नै घरमा चाहिँ बलात्कार गरेर मारिन्छ। त्यो विषयमा चाहिँ विद्यार्थी सङ्घ सङ्गठनहरू माइतीघर मण्डलामा आएर नबोलेको भए के हुन्थ्यो? विद्यार्थी सङ्गठनको आज पनि उत्तिकै भूमिका छ, तर अहिलेको जेनेरेसनले चाहिँ मन पराउँदो सुहाउँदो खालको चाहिँ विद्यार्थी राजनीतिको आवश्यक छ भन्ने मात्र हो। त्यसको लागि चाहिँ अबको विद्यार्थी सङ्गठनहरूले अबको विद्यार्थी आन्दोलनको चाहिँ जुन प्रकृति छ त्यो अब हिजो मेरो पुस्ताले गरे, मभन्दा अगाडिको पुस्ताले गरेको आन्दोलनको प्रकृतिमा म जानु छैन।
जस्तो सरको भावनालाई मैले यसरी पनि बुझ्न चाहेँ, यदि म गलत रहेछु भने सरले मलाई चाहिँ सच्चाइदिनु होला।
हामीले हजुर हजुर
जस्तो सरकारी क्याम्पस भन्ने बित्तिकै गाउँ दूर दराजको जो चाहिँ एउटा एकदम तल्लो लेभलको चाहिँ पारिवारिक आर्थिक स्थिति भएको चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पढ्ने संस्था हो भनेर बुझिन्छ नर्मल्ली बोले हामीले नर्मल भाषामा।
हजुर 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 हजुर
र त्यही विद्यालयमा एउटा म पढेर चाहिँ मेरो आफ्नो सपना पुरा गर्छु भनेर आउँदै गरेको त्यो वर्ग नियमित कक्षा सञ्चालन नहुने, अनि कलेजमा सानतिनो कुराहरूले चाहिँ कलेजको भौतिक सम्पत्तिहरू क्षति हुने, अथवा चाहिँ पढ्न चाहने विद्यार्थीलाई पढ्ने खालको वातावरण चाहिँ सिर्जना नहुने जुन अवस्था हिजोको अवस्था थियो, त्यो अवस्थालाई यदि यहाँ चाहिँ निर्वाचित भएर विजयी हुनुभयो भने यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भनेर यहाँले सोच्नु भएको छ?
हजुर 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 हजुर। हिजो जसरी पिएन क्याम्पसमा तपाईँको ढुङ्गा मुढा गरेर मसाल जुलुस बालेर चाहिँ एउटा खालको आन्दोलनको प्रकृति बनाइन्थ्यो, त्यहाँ विभिन्न खालको हिजोको स्वविका निर्वाचनहरूमा पनि कति तपाईँको एउटा खतरनाक ढङ्गले चाहिँ अगाडि बढ्थ्यो भने अहिले पनि स्ववियु निर्वाचन शान्तिपूर्ण आजसम्म आउँदै गर्दा शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा कम्तीमा पनि अबको युवा पुस्ताले विद्यार्थी आन्दोलन कस्तो हुनुपर्छ भन्ने चाहिँ जुन अहिलेको परिभाषा छ यसलाई बदल्नु छ। यसलाई बदल्नको लागि कम्तीमा पनि हामीले क्रिएटिभ ढङ्गले, सकारात्मक र रचनात्मक ढङ्गले चाहिँ हामीले हाम्रो आन्दोलनको प्रकृतिलाई चाहिँ बदल्नुपर्छ। त्यस कारणले चाहिँ हामीले कम्तीमा पनि अहिलेको सचेत युवा विद्यार्थी समूहले आफ्नो एकाडेमिक शिक्षा छँदैछ, त्यहाँभन्दा बाहिर रहेर राष्ट्रिय इस्युमा, विद्यार्थीका इस्युमा 1 घन्टा रिसर्च गरेर कम्तीमा पनि आफ्नो मोबाइलबाट ह्यासट्याग आन्दोलनको रूपमा चाहिँ अगाडि बढाउन सक्यो भने जुनसुकै आन्दोलन पनि हामीले त्यसलाई राष्ट्रिय रूपमा अगाडि बढाउन सक्छौँ र त्यसलाई सफल पार्न सक्छौँ जस्तो लाग्छ।
यहाँ चाहिँ पहिलाको जस्तो तोडफोड, भौतिक संरचना तोडफोड, ढुङ्गा मुढा राके जुलुस गर्ने पक्षमा चाहिँ हुनुहुन्न।
हजुर छैन।
र अर्को कुरो के पनि छ भने नि सर, जस्तो हजुर युवा नेता पनि हुनुहुन्छ र पृथ्वीनारायण क्याम्पसमा राजनीति गर्नुभएका कैयौँ व्यक्तित्वहरू अहिले देशको उच्च तहमा राजनीति गरिरहनु भएको अवस्था पनि छ, योसँग सर पनि जानकार हुनुहुन्छ।
हजुर
मैले सरलाई भन्न मात्रै के खोजेको भने अहिलेको परिवेशमा र नयाँ तरिकाले आन्दोलन गर्ने भनेर यहाँले भन्दै गर्दा एउटा छुट्टै हौसला चाहिँ एउटा युवा वर्गलाई दिँदै गर्दाखेरि तपाईँहरूको फेरि जुन नेकपा माओवादी केन्द्रको तपाईँहरू भातृ सङ्गठन पनि हुनुहुन्छ विद्यार्थीको, यदि चाहिँ नेतृत्वले जुन तपाईँहरूको माओ पार्टी भनेर जसलाई भनिन्छ उहाँहरूले तपाईँलाई दिएको चाहिँ जुन जस्तो यहाँहरूले आन्दोलनको प्रकृति फरक भन्नुहोला, तर पार्टी नेतृत्वले जुन माओ पार्टी छ, माओ पार्टी नेतृत्वले यहाँलाई आन्दोलनको स्वरूप अहिले यो होइन, यो स्वरूपबाट चाहिँ आन्दोलन गर भनेर यदि चाहिँ प्रेसर आयो भने यहाँले त्यसलाई माओ पार्टीको निर्देशनै मान्नुहुन्छ या अहिले हजुरले जे भन्दै हुनुहुन्छ त्यही हिसाबले शान्तिपूर्ण तरिकाले नै विरोध जनाउनुहुन्छ?
हजुर हजुर हजुर।
कसरी चाहिँ अगाडि बढ्ने सोचाइ बनाउनु भएको छ यहाँले?
अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भ्रष्टाचारको विरुद्धमा एउटा खालको जुन लडाइँ लडिरहेको छ, आज सत्ताभन्दा बाहिर रहेर पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जुन भूमिका निर्वाह गरेको छ त्यो तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। त्यस कारणले म के कुरामा चाहिँ विश्वास दिलाउन चाहन्छु भन्दा मेरो पार्टीले अबको दिनमा मलाई चाहिँ राके जुलुस बालेर अगाडि बढ भन्दैन, पहिलो कुरा।
तर भनिहाल्यो भने भन्ने
र दोस्रो कुरा, भनिहालेको खण्डमा पनि हामीले त्यसलाई डिप्लोमेटिक वेबाट त्यसलाई चाहिँ कम्तीमा पनि पुत्ला जलाउँथ्यो भने राको बाल्ने होला अथवा चाहिँ त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो मध्यम बिन्दुको रूपमा चाहिँ मैले त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नेछु।
जस्तो यहाँलाई मैले एकदमै सरल भाषाले बुझ्दाखेरि माथिल्लो नेतृत्व जुन माओ पार्टी छ त्यहाँबाट आएको जुनसुकै दबाबलाई पनि यहाँले यदि पहिलाको हिसाबको आन्दोलनको प्रकृतिको दबाबलाई चाहिँ यहाँले मान्नुहुने छैन भन्ने अर्थले बुझ्दा हुन्छ।
निर्देशन नमान्ने भन्दा पनि हामीले सङ्गठनको एउटा जुन संरचना छ त्यसलाई एउटा चेन अफ कमान्डको रूपमा चाहिँ हामीले फलो गरिन्छ। त्यो भन्दै गर्दा कम्तीमा पनि मेरो नेतृत्वले पनि अबको विद्यार्थी आन्दोलन यस्तो हुन सक्छ है भनेर मैले बुझाउन सक्छु। त्यो कुरामा चाहिँ म आफ्नो नेतृत्वप्रति पनि फेरि विश्वास छु। त्यस कारणले चाहिँ यो अवस्था आउने छैन।
अनि सर, अनि अर्को प्रश्न विद्यार्थीहरूसँग सम्बन्धितै गर्न चाहेँ मैले, किनभने विद्यार्थीहरू अहिले मैले अघि नै यहाँलाई जानकारी गराएँ, एउटा गाउँ लेभलबाट निम्न आय भएको वर्गको विद्यार्थीहरू पढ्न आउने क्याम्पसको रूपमा पनि पृथ्वीनारायण क्याम्पसलाई लिइन्छ।
हजुर
त्यहाँ चाहिँ बारम्बार शुल्क वृद्धिका कुराहरू आइरहेको अवस्था छन्।
हजुर,
तपाईँको नेतृत्वमा यो जुन शुल्क वृद्धि भइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्नु चाहिँ कस्तो खालको पहल गर्छु भन्ने योजना छ यहाँको?
हामीले पटक पटक शुल्क वृद्धिको कुरा उठाउँदै गर्दा चाहिँ अहिलेको दिनसम्म पनि विद्यार्थी सङ्गठनले रोकेकै छ। भोलिको दिनमा हामी दूर दराजबाट यही गण्डकी प्रदेश वरिपरिका भेगबाट आउने विद्यार्थीहरू एउटा मध्यमवर्गीय विद्यार्थीहरूले पढ्ने थलो हो। त्यस कारणले आज जुन खालको एउटा प्राइभेटाइजेसनको कुरा अगाडि बढिरहेको छ त्यसलाई पनि मिनिमाइज गरेर हामीले चाहिँ कम्तीमा पनि हाम्रा फ्याकल्टीहरूलाई चाहिँ सशक्त ढङ्गले प्रविधि मैत्री बनाउँदै एउटा चाहिँ सामान्य परिवारले पनि यतिको चाहिँ अध्ययन गर्न सक्छ भन्ने तरिकाले चाहिँ हामीले त्यसलाई अगाडि बढाउनेछौँ, त्यो पनि कम शुल्कमा। यो कुराको चाहिँ म विश्वास दिलाउन चाहन्छु।
अनि जस्तो सरले यी कुराहरू गर्दै गर्दाखेरि र पृथ्वीनारायण क्याम्पसको गेटबाट भित्र छिर्दै गर्दाखेरि हामीले त्यहाँ धेरै पहिलाका पुराना संरचनाहरू जुन चाहिँ जीर्ण अवस्थामा रहेको पनि छ, त्योसँग यहाँ जानकार पनि हुनुहुन्छ। अनि पर्याप्त शौचालयको चाहिँ व्यवस्था पनि छैन, किनकि करिब 12,000 विद्यार्थी अध्ययन गर्ने उक्त कलेजमा स्वच्छ खानेपानीको त्यस्तै चाहिँ अभाव रहेको अवस्था छ, सरसफाइको पनि केही कमी कमजोरीहरू त्यहाँ रहेको अवस्था छ। यी यावत विषयहरूलाई समेट्नको लागि चाहिँ यहाँले योजना चाहिँ कस्तो बनाउनु भएको छ?
अहिले निर्वाचनको दौरानमा जुन हामी अभियानमा जाँदै गर्दा विभिन्न संकायका चाहिँ समस्याहरू हामीले डिजिटल क्युआर बोर्ड पनि राखेका थियौँ हाम्रो प्रशासन अगाडि, त्यो मार्फत पनि हामीले धेरै गुनासोहरू सुन्यौँ। त्यसैको आधारमा चाहिँ हामीले हाम्रा घोषणापत्रहरू तयार पार्यौँ। शिक्षा संकायमा आज चाहिँ तपाईँको सफा पानी आउँदैन, त्यस्तै गरी चाहिँ यो सधैँको चाहिँ तपाईँको एउटा समस्याको रूपमा हामीले देख्न सकिन्छ। हाम्रा ती डिग्री बिल्डिङहरूमा चाहिँ शौचालयहरूको चाहिँ अभाव छ, त्यसलाई पनि हामीले बनाएर कसरी हुन्छ चाहिँ त्यसलाई राम्रो बनाउने र सबै विद्यार्थीहरूले चाहिँ सहज ढङ्गले चाहिँ शौचालय प्रयोग गर्न सक्ने वातावरण चाहिँ बनाउनेछौँ।
जस्तो अब विद्यार्थीहरू जुन स्नातक र स्नातकोत्तर गरेका विद्यार्थीहरू छन्, अब नेपालमा केही हुँदैन भन्ने परिपाटी पनि रहेको छ, सबै विदेश जाने होडबाजी छ। उहाँहरूलाई नेपालमै रोजगारी बढाउनको लागि र यहीँ पनि केही गर्न सकिन्छ भन्ने हिसाबको चाहिँ एउटा मोटिभेसनल दिनको लागि यहाँले के के गर्ने योजना बनाउनु भएको छ?
हजुर हजुर, पृथ्वीनारायण क्याम्पसमा तपाईँको झन्डै 12,000 विद्यार्थी सङ्ख्या भएको क्याम्पसमा पिएन क्याम्पसले कम्तीमा पनि 1000जना विद्यार्थीलाई चाहिँ मैले रोजगारको ग्यारेन्टी दिन सक्छु है भन्न सक्ने त्यो हैसियत पिएन क्याम्पसले राख्छ। तर त्यसको चाहिँ कम्तीमा पनि त्यो कोर्डिनेसन चाहिँ आजको दिनमा भइरहेको अवस्था चाहिँ छैन। तर भोलि हामी जस्तै युवाहरू जाँदै गर्दा अहिलेको युवा पुस्तालाई चाहिँ हामीले यहीँ सकारात्मक ढङ्गले आज केही पनि छैन, केही गर्न सकिन्न भन्ने जुन खालको चाहिँ एउटा मनोविज्ञान चाहिँ बनिरहेको अवस्था छ, यसलाई चिरेर हामीले अलिकति सकारात्मक ढङ्गले पिएन क्याम्पसमा तपाईँको यहीँ अघि मैले तपाईँलाई प्रशस्त इक्जाम्पल पनि दिएँ, प्रदेश सरकारसँग समन्वय गरेर, स्थानीय तहसँग समन्वय गरेर आफ्नो चाहिँ एकाडेमिक क्वालिफिकेसनको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ पार्ट टाइम जब हुन्छ कि अरू जब हुन्छ कि त्यसको अवसर चाहिँ प्रदान गर्ने विशेष पहल गर्नेछौँ।
जस्तो धेरै जसो फेरि आरोपकै कुरा पनि गर्न चाहन्छु म, किनभने हामी निर्वाचनको सङ्घारमा पनि छौँ र सम्पूर्ण जो विद्यार्थीहरूले यहाँलाई हेर्दै हुनुहुन्छ उहाँहरू पनि क्लियर हुनुपर्छ कि यहाँहरू के भिजन लिएर चाहिँ निर्वाचनमा आफ्नो उम्मेदवारी दिनुभएको छ भन्ने कुरामा।
हजुर हजुर हजुर
त्यही भएर पनि म सरसँग एकदमै प्रष्ट जवाफको चाहिँ अपेक्षा राख्दछु सर।
हजुर
अब जस्तो विद्यार्थी सङ्गठनले चाहिँ कलेजको शैक्षिक गतिविधिमा भन्दा पनि धेरै जुन राजनीतिक गतिविधिमा बढी ध्यान दिन्छ भन्ने खालको आरोप पनि यहाँहरूलाई छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सरले?
हजुर। अहिले जस्तो प्रकृतिबाट विद्यार्थी सङ्गठनहरू आइरहेको अवस्था यसलाई चिर्न जरुरी छ। त्यसको लागि चाहिँ मेरो चाहिँ उम्मेदवारी हो। किन भन्दाखेरि आज मभन्दा अगाडिका अध्यक्षहरू एमएससी पास आउट हुनुहुन्छ, उहाँहरू आफ्नो चाहिँ क्षेत्रमा चाहिँ अब्बल हुनुहुन्छ, उहाँहरूले अध्ययनको हिसाबले पनि राजनीतिको हिसाबले पनि उहाँ अगाडि हुनुहुन्छ। मुख्य कुरा के हो भन्दाखेरि राजनीतिप्रतिको बुझाइलाई चाहिँ विद्यार्थी सङ्गठनको बुझाइलाई चाहिँ हामीले चिर्न जरुरी छ। जसरी अहिले पिएन क्याम्पसमा 222 रुपियाँ जग्गा त्यहाँको चाहिँ सरकारीकरण हुन गयो, त्यो चाहिँ क्याम्पस प्रशासनकै मिलोमतोमा चाहिँ भयो, तर पिएन क्याम्पसको विद्यार्थीहरूले थाहै छैन। यदि विद्यार्थी सङ्गठन चाहिँ सचेत हुन्थ्यो भने विद्यार्थी सङ्गठनमा चाहिँ यो अहिलेको जुन न्युट्रल मास छ यो चाहिँ केन्द्रित हुन्थ्यो भने त त्यो अवस्था त आउने थिएन होला। त्यस कारणले विद्यार्थी सङ्गठन जसरी अगाडि बढाइरहेको छ त्यसलाई चिरेर हामीले चाहिँ अघि नै मैले भने हामीले कम्तीमा पनि डिजिटल प्लेटफर्ममा बोल्न सक्नु पर्यो। हामीले ह्यासट्याग आन्दोलनहरूको सुरुवात गर्न सक्नु पर्यो। हामीले डिप्लोमेटिक वेबाट चाहिँ अबको विद्यार्थी आन्दोलनहरूलाई अगाडि लैजान सक्नु पर्यो भन्ने कुरामा चाहिँ म तपाईँलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
जस्तो तपाईँ अहिले अब हुने निर्वाचनमा विद्यार्थीको एउटा नेताको रूपमा उदाउँदै हुनुहुन्छ, जस्तो अघि नै सरले भन्नुभयो पिएन क्याम्पसभित्र धेरै आर्थिक चाहिँ अनियमितताहरू भएको भन्ने कुराहरू छ, जस्तै भन्न मिल्छ कुन कुन क्षेत्रमा कसरी आर्थिक अनियमितता भएको छ पृथ्वीनारायण क्याम्पसमा?
हजुर हजुर। अब मैले देखेको अहिलेसम्म पृथ्वीनारायण क्याम्पसमा तपाईँ जाँदै गर्दा छिर्नभन्दा अगाडि सटरहरू देख्न सक्नुहुन्छ तपाईँले, जुन पृथ्वीनारायण क्याम्पसकै मातहतमा रहन्छन्। ती विगतका चाहिँ स्ववियु निर्वाचनमा गरेका चाहिँ निर्वाचित स्ववियु चाहिँ सभापति लगायतका चाहिँ प्रशासनको नेतृत्वमा त्यहाँ चाहिँ तपाईँको सटरहरू कब्जा गर्ने, त्यसलाई ठेक्कामा दिने, त्यसलाई भाडामा दिएर चाहिँ त्यहाँबाट एउटा खालको चाहिँ जुन रकम असुली गर्ने र त्यसलाई अनियमितताको रूपमा चाहिँ प्रयोग गरिएको छ। र झन्डै हाम्रो चाहिँ तपाईँले हाम्रो भौचरहरू हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सोभि निर्वाचनको लागि र विद्यार्थी सङ्गठनको लागि भनेर चाहिँ पैसा उठाइन्छ। त्यो आजको दिनसम्म 2065 सालदेखि यतासम्म आउँदै गर्दा चाहिँ त्यो रकम जुन छ त्यो रकम चाहिँ पिएन क्याम्पस प्रशासनले अझै पनि चाहिँ देखाउन सकिरहेको छैन। त्यो कहाँ गइरहेको छ त्यो हिसाब किताब पनि पिएन क्याम्पसले देखाउन सकिरहेको अवस्था छैन। त्यस कारणले यी कुराहरूमा चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ तत्काल अगाडि ल्याउने प्रयत्न गर्नेछौँ।
जस्तो सरले यो कुराहरू भन्दै गर्दा सर अहिले पनि निर्वाचित नभए पनि अखिल क्रान्तिकारीको अध्यक्षको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो कुराहरू छानबिन गर्नको लागि निर्वाचनै कुर्न पर्ने कारण चाहिँ के रहेछ सर?
निर्वाचनै कुर्ने पर्ने कारण त थिएन, तर म पनि पिएन क्याम्पसको अध्यक्ष भएको धेरै पनि भएको छैन। यही भदौदेखि चाहिँ यता हामी निर्वाचित भयौँ। त्यस पछाडि चाहिँ विभिन्न सङ्कायगत हिसाबले हामीले कार्यक्रमहरूलाई अगाडि बढायौँ र म आफ्नै सङ्गठनको चाहिँ आन्तरिक निर्वाचनहरूमा लगत्तै हाम्रो प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन हुन थालिसके पछाडि फेरि अहिले सोभि निर्वाचनको सङ्घारमा आयो। यो निर्वाचन होला नहोला, यो निर्वाचन चाहिँ तपाईँको निर्वाचित भइएला नभइएला, तर पनि फेरि विद्यार्थीको पक्षमा, यो भ्रष्टाचारको अनियमितताको पक्षमा चाहिँ हामी निरन्तर बोलिरहनेछौँ।
जस्तो अब हामी निर्वाचनको सङ्घारमा पनि छौँ, यहाँले जस्तो केन्द्रमा चुनावभन्दा अगाडि अन्य दलहरूसँग गठबन्धन गर्ने परम्परासँग यहाँ पनि जानकार हुनुहुन्छ।
हजुर हजुर।
यस्तै चाहिँ अहिले जुन सोभियुको निर्वाचन हुँदैछ यसमा कसैसँग चाहिँ तपाईँले साँठगाँठ गर्ने खालको केही योजनाहरू बनाउनु भएको छ?
छैन, अहिलेसम्म आउँदै गर्दा अखिल क्रान्तिकारी हामी एक्लै चाहिँ हाम्रो प्यानललाई अगाडि बढाएका छौँ। अहिले के छ भन्दाखेरि हामी मुद्दाको हिसाबले पनि, एजेन्डाको हिसाबले पनि हामी अग्रस्थानमा छौँ। अहिले निर्वाचन आचार संहिता अनुसार तपाईँको गोला चिट्टा प्रथा अनुसार चाहिँ त्यो क्रम सङ्ख्यामा चाहिँ लैजाने भन्ने थियो। त्यसमा पनि लकिली हामी चाहिँ एक नम्बरमै, प्रत्यक्षतर्फ पनि हामी एक नम्बरमा, समानुपातिकतर्फ पनि हामी एक नम्बरमा छौँ। त्यस कारणले हामी कुनै पनि हालतमा सोही निर्वाचनमा कुनै पनि सङ्घ सङ्गठनसँग चाहिँ नगइकन हामी एक्लै अगाडि बढ्ने प्रयत्न गरेका छौँ र बाहिर कुनै पनि खालको भ्रम छ भने पनि त्यसलाई चाहिँ चिर्नको लागि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि तपाईँहरू एक्लै यो निर्वाचनमा होमिँदै हुनुहुन्छ, कसैसँग सहकार्य नगरिकन, किनभने तपाईँहरूलाई आफूले उठाएको एजेन्डा सही छ र हाम्रो एजेन्डामा अन्य विद्यार्थी युवा साथीहरूले साथ दिनुहुन्छ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो नि सर, यदि हजुर चाहिँ अध्यक्ष निर्वाचित हुनुभयो भने जस्तो विद्यार्थीहरूसँग प्रत्यक्ष संवाद गर्न र उनीहरूको गुनासो सुन्नको लागि यहाँले कस्तो उपायहरू अपनाउनुहुन्छ र त्यो गुनासो सम्बोधन गर्न यहाँसँग के योजनाहरू रहेको छ?
हजुर। हामीले यो पनि हाम्रो घोषणापत्रमा राखेका छौँ, विद्यार्थीहरूसँग नै समन्वय गरी करियर गाइडेन्सका कुराहरू, इन्टर्नसिपका कुराहरू र अब पिएन क्याम्पसका इस्युका विषयमा अब हामी निर्वाचित हुँदै गर्दा अब विद्यार्थी आन्दोलनलाई कसरी अगाडि बढाउने, यो अहिलेको जेनेरेसनले चाहिँ मन पराउँदो सुहाउँदो खालको मुद्दा एजेन्डामा हामी कसरी सफल हुने भन्ने कुरामा चाहिँ विद्यार्थी सङ्गठनसँग पनि एउटा खालको समन्वयकारी भूमिका निर्वाह गर्ने र विद्यार्थीहरूसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्दै हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ, अगाडि बढ्नेछौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
जस्तो सर चाहिँ अहिले अध्यक्षको रूपमा उम्मेदवारी दिँदै गर्दा यहाँको जुन एउटा कमिटी छ, यहाँको उम्मेदवारीको कमिटी र यहाँको जुन समूह बनाउनु भएको छ यहाँले, त्यो कस्तो खालको चाहिँ साथीहरू समेटेर चाहिँ यहाँले आफ्नो जुन अखिल क्रान्तिकारीको चाहिँ यो प्यानल बनाउनु भएको छ, अलिकति बताइदिनुहुन्छ र यसमा समावेशिताको कुराहरू होला, होइन, अहिले संविधानले सुरक्षित गरेको महिला अधिकारको कुराहरू होला, दलित जनजातिका कुराहरू होला, कस्तो खालको चाहिँ यहाँले चाहिँ आफ्नो चाहिँ कमिटी चाहिँ बनाउनु भएको अवस्था छ, अहिले प्यानल चाहिँ कस्तो बनाउनु भएको अवस्था छ अहिले निर्वाचनमा?
हजुर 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 हजुर। हजुर हजुर हामीले पृथ्वीनारायण क्याम्पसमा विभिन्न संकायहरूलाई मध्यनजर गर्दै हाम्रो सङ्घ सङ्गठनको मुख्य नारा नै के छ भन्दा समावेशिता, समानता, महिलाको हक अधिकारको लागि चाहिँ अझ बढी चाहिँ वकालत गर्ने सङ्घ सङ्गठनको रूपमा चाहिँ अखिल क्रान्तिकारीलाई हामीले बुझ्ने गर्छौँ। त्यस कारणले फ्याकल्टीको हिसाबले पनि मिलाउँदै गर्दा जातीय हिसाबले जुन खालको एउटा वर्गीकरण गरिन्छ त्यसलाई पनि एउटा मनोविज्ञानलाई मिलाउनको लागि म व्यवस्थापन संकायबाट म अध्यक्षको प्रत्याशी छु। सचिवमा हुनुहुन्छ हाम्रो मिराज थापा मगर, उहाँ बिएलएलबी फ्याकल्टीबाट हुनुहुन्छ। त्यस्तै गरी बिएससी फ्याकल्टीबाट हुनुहुन्छ। अलिकति सचेत चाहिँ विद्यार्थीहरूको चाहिँ जुन समूह छ त्यहाँबाट चाहिँ हाम्रो सिर्जना शर्मा हुनुहुन्छ, उहाँ कोषाध्यक्षको उम्मेदवार हुनुहुन्छ। त्यस्तै गरी बाँकी हाम्रो साथीहरू चाहिँ तपाईँको विभिन्न फ्याकल्टीबाट चाहिँ छुट्टिनु भएको छ भने यो प्रत्यक्षतर्फ हुनुभयो। समानुपातिक तर्फबाट हामीले 10 जना चाहिँ त्यो बन्द सूचीमा राखेका छौँ। त्यो बन्द सूचीमा पनि फेरि हामीले त्यहाँ नअटेका साथीहरूलाई चाहिँ तपाईँको दलित समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरू अथवा अरू कुनै समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि हामीले समावेश गरेका छौँ।
करिब करिब हामी समयको पाबन्दीमा पनि छौँ, अन्त्य अन्त्यमा पनि छौँ। जस्तो अन्त्य अन्त्यमा सर, जस्तो पिएन क्याम्पसको सचेत शिक्षित जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँले अखिल क्रान्तिकारीलाई नै किन भोट दिने त?
हजुर हजुर हजुर।
यहाँले भनिदिनुहोस् कि किन यहाँलाई नै रोज्ने किन?
प्रिय विद्यार्थी साथीहरू, अहिले अखिल क्रान्तिकारीले विद्यार्थी आन्दोलनलाई अब कसरी अगाडि बढाउने, विद्यार्थी राजनीतिलाई जुन खालको व्याख्या गरिँदैछ, तपाईँ हाम्रो जेनेरेसनले बुझ्न पर्ने चाहिँ अहिले पोलिटिकल लिट्रेसीको अभावले गर्दाखेरि चाहिँ समग्र विद्यार्थी आन्दोलनप्रति नै एउटा जुन खालको बुझाइ छ, यो बुझाइलाई चिर्नको निम्ति तपाईँ हामीले जेनेरेसनले चाहिँ लिडिङ गर्नको निम्ति हामीले यो विद्यार्थी आन्दोलनलाई नयाँ सिराबाट नयाँ ढङ्गबाट अगाडि बढाउनको निम्ति चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। त्यसका निम्ति पनि म सम्पूर्ण विद्यार्थी साथीहरूलाई अखिल क्रान्तिकारी क्रम सङ्ख्या 1 मा हाम्रो सम्पूर्ण प्यानललाई विजयी गराउनको लागि म हार्दिक अपिल गर्दछु।
अनि सर, जस्तो अन्त्यमा मैले यो अन्तर्वार्ता अवधिभर यहाँलाई सोध्न छुटाएका केही कुरा र मलाई यो कुरा राख्न पाए भन्ने त्यस्ता खालका केही कुराहरू छन् भने जुन आम युवा वर्ग र विद्यार्थी साथीहरूलाई चाहिँ तपाईँको केही कुराहरू यदि मैले सोध्न छोडेको र यहाँलाई राख्न मन लागेको छ भने त्यो पनि राखिदिनु हुन म सरलाई विनम्र निवेदन गर्दछु।
हजुर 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 हजुर। अहिले हामीले जुन जेनजी भन्ने गर्छौँ, यो जेनजीले बोल्नै छोड्यो। तपाईँहरूले बोल्न जरुरी छ। आज हामीले नबोल्दै गर्दा, आज हामीले राजनीतिलाई चाहिँ नबुझ्दै गर्दा हाम्रा स्थानीय तहमा, हाम्रा प्रदेश तहमा, हाम्रो चाहिँ केन्द्रीय तहमा जुन यो विभिन्न खालका चाहिँ अस्थिरताको कुरा छ, भ्रष्टाचारको कुरा छ, हाम्रा जनप्रतिनिधिहरू चाहिँ तपाईँको जिम्मेवार नबन्ने कुरा छ। यदि युवाहरूले चाहिँ आफ्नो स्थानीय तहमा गएर त्यहाँ भएका भ्रष्टाचारको विषयमा बोल्न सुरु गर्यो भने, त्यहाँ भएको अनियमितताको विषयमा बोल्न सुरु गर्यो भने फेरि जनप्रतिनिधिहरू सचेत हुनेछन्। फेरि युवाहरूले चाहिँ बोल्न, अहिले जनसाङ्ख्यिक लाभांश भन्ने गर्छौँ हामीले, यो जनसाङ्ख्यिक लाभांशमा चाहिँ झन्डै 42.5% युवाहरू हुँदै गर्दा पनि तपाईँ हामी एउटा चाहिँ चुप लागेर मौन बस्ने अवस्थामा चाहिँ नपुगौँ, हामी कम्तीमा पनि बोलौँ, सचेत बनौँ। त्यस कारणले चाहिँ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई राजनीतिक रूपमा पनि एउटा सचेत बन्नको लागि चाहिँ आह्वान गर्छु।
हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो नवीन सरलाई मदरल्यान्ड न्युज धेरै धेरै धन्यवाद व्यक्त गर्दछ।
हस्।